हामी यतिखेर यातायात व्यवस्था विभागको कार्यालय अगाडि रहेका छौँ। यो चाहिँ भदौ 23 र 24 गते भएको जुन आन्दोलनबाट चाहिँ यो यातायात व्यवस्था विभागको चाहिँ भवन जलेर नष्ट भएको अवस्था देखिरहेका छौँ। यो तत्कालै सञ्चालनमा आउने अवस्था रहेको देखिँदैन। यहाँ रहेका भित्र रहेका सम्पूर्ण संरचनाहरू जलेर नष्ट भएका छन्। यहाँ चाहिँ लाइसेन्स छपाई मेसिनदेखि लिएर छपाई गरेर राखेका लाइसेन्स समेत जलेर नष्ट भएका छन् भने तोडफोड र यो चाहिँ आगोजानीबाट सबै नष्ट भएका छन्। तोडफोड भएर चाहिँ कुनै पनि कम्प्युटरदेखि लिएर कुनै पनि डकुमेन्ट हामीले देखिरहेका छैनौँ। सबै यहाँ चाहिँ तोडफोड भएका छन् र चोरी भएको पनि देखिन्छ र यो नै अहिले नै तत्कालै सञ्चालन ल्याउन सक्ने अवस्था रहेको छैन र जलेर नष्ट भएका छन्। हामीले सबै कुरा देखिरहेका छौँ।
यो यहाँ हामीले पार्टेसन गरेका थियो होइन सर।
हजुर।
यो यसमा पार्टेसन गरेर टक्क यहाँदेखि उतासम्म बनाएको थियो। यता IT director साहबको चाहिँ कोठा थियो। यहाँ अब यहाँ पनि सिसी क्यामेरादेखि लिएर अब IT डाइरेक्टरको सबै सामानहरू, ल्यापटप कम्प्युटरदेखि सबै थियो। अनि यता कानुनको थियो होइन सर। यता यो यहाँ हाम्रो कानुन सरको चाहिँ थियो, कानुनका किताबदेखि लिएर पार्टिसन, प्रिफाइलको पार्टिसन थियो।
यहाँ चाहिँ पार्टिसन गरेको थियो, प्रिफ्याब थियो।
अब यो कानुनको पनि सबै हेर्नु केही छैन। अनि त्यसपछि यो यता सवारी अनुगमन शाखा हो यो यहाँ होइन। यहाँ पनि यो सबै दराजहरू यताउति सबै ध्वस्त भएका छन् हेर्नु।
कतिवटा मेसिन थियो सर यहाँ?
हाम्रो मास प्रिन्टर त एउटा मात्रै हो सर।
कति जति मूल्यको थियो यो मेसिन?
ए एउटा।
यो मूल्य ठ्याक्कै त मलाई अब करोडभन्दा माथिको छ, यो करोडौँको हो सामान त।
करोड माथिकै हो।
ठ्याक्कै मूल्य भन्नुहोस् नभइकन देशभरकै लाइसेन्स हो सर।
यसले चाहिँ देशभरकै अहिले लाइसेन्स उपलब्ध गराइरहेको थियो।
यो त प्रति घन्टा 300-400 जति गर्ने हो नि त। अब यो अहिले अब ध्वस्त भएको अवस्था छ।
हजुर। यो पूर्ण रूपमा ध्वस्त भयो होइन सर यो?
पूर्ण रूपमै भन्नु त सर, हेर्नु त यसको अवस्था। अब यो कतिसम्म के काम लाग्छ अहिले केही भन्न सकिने अवस्था नै छैन।
हजुर। यो चाहिँ देशैभरि लाइसेन्स पठाउने ठाउँ।
पठाउने हो सबै यातायात कार्यालयहरूमा यहाँबाट
यो
प्रिन्ट भएका यहाँबाट प्याक गरेर पठाउने होइन त यो?
प्याक गरेर पठाउने।
लाइसेन्स प्रिन्ट हुने ठाउँ यही हो सर। हाम्रो मसिन स्टाफ के अरे मसिन राखेको ठाउँ यहीँबाट हामी प्रिन्ट गर्छौँ। हाम्रो देशभरिको लाइसेन्स प्रिन्ट हुने ठाउँ नै यही हो, मुख्य गरेर होइन।
हजुर हजुर
भित्रका लाइसेन्सहरू जति यो भएका थिए यो कहाँ गए केही थाहै भएन। अब बन्डल यहाँ राख्थ्यौँ नि हामी यहाँ प्रिन्ट गर्नलाई, हो त्यो।
हजुर।
यो चाहिँ कसको रुम हो, के भएको छ यहाँ चाहिँ?
यो हाम्रो मेकानिकल इन्जिनियर सञ्जय थिङ सरको हो। यहाँ एकदम महत्त्वपूर्ण सवारी सम्बन्धी महत्त्वपूर्ण कागजातहरू थिए। सर तल हुनुहुन्छ, उहाँलाई पनि सोध्नु होला। यहाँ पनि अब कम्प्युटर, ल्यापटप, प्रिन्टरदेखि लिएर सबै चाहिँ लगेको छ। किबोर्ड बाँकी छ,
भनेको तल चाहिँ यो माथिल्लोमा चाहिँ लुटपाट बढी भएको छ, तल्लो चाहिँ बढी जलो।
बढी भएको जल्यो सबै, तल्लोमा सफाै भएको छ जलेर। यहाँ चाहिँ अब सामानहरू सब लुटपाट गरेर लगेको छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।